शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने केही प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा 950 सम्म ल्याएर रोकेको थिएँ। आज खण्ड खबाट सुरुवात गर्दैछु। 951बाट खण्ड खमा छ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, एकाइ 7 शैक्षिक सुशासन र नेतृत्व। सुरुवात गरौँ 951बाट। नेपालको संविधानले सुशासनलाई राज्यको डटको रूपमा स्वीकार गरेको छ, नीतिको रूपमा। 952मा छ असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ? सुशासनसँग। 953मा छ केन्द्रीय विद्यालय शासनको फाइदामध्ये कुन हो? स्रोतको पर्याप्त प्रवाह। 954मा छ विकेन्द्रित विद्यालय शासनको फाइदा कुन हो? लागत सहभागिता। 955मा छ देखाएका मध्ये कुन नेतृत्व शैलीलाई कमजोर नेतृत्व मानिन्छ? स्वतन्त्रतावादी नेतृत्व। 956मा छ कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदनको प्रारम्भिक अभिलेख राख्ने कार्य के हो? दर्ता। 957मा छ 957मा दर्तामा डट अङ्ग समावेश हुँदैन, पाउने कार्यालयको नाम समावेश हुँदैन। 958मा छ एक कार्यालयबाट अर्को कार्यालयलाई पत्राचार गर्दा राखिने नियमित तथा व्यवस्थित अभिलेख कुन हो? चलानी। 959मा छ कार्य सम्पन्नको प्रमाण कुन हो? चलानी। 960मा छ पत्रको औपचारिक बहिर्गमन कुन हो? चलानी। 161मा छ शिक्षा नियमावलीको कुन नियममा सामाजिक परीक्षणको व्यवस्था गरिएको छ? नियम 171 को क। 162मा छ नागरिक बडापत्रको व्यवस्थापनले मुख्यतया कुन कुरालाई प्रवर्धन गर्दछ? अभिलेख। 963मा छ भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित हो डट हो अभिलेख हो। 964 अभिलेख व्यवस्थापनको पहिलो प्रक्रिया डट हो सिर्जना। 965मा छ खास सूचनालाई एउटै गाताभित्र राखी आवश्यक परेको बेलामा हेर्न सकिने गरी किताबको रूपमा विकास गर्ने कार्यलाई डट भनिन्छ, प्रलेखन भनिन्छ। 966मा छ अभिलेख सुरक्षित राख्ने ज्यादै आधुनिक प्रणाली डट हो सूक्ष्म छविकरण। 967 अभिलेख व्यवस्थापनको अन्तिम प्रक्रिया डट हो विनाश। 968मा छ सरकारी कागजात धुल्याउने निर्देशिका। सरकारी कागजात धुल्याउने निर्देशिका 2027 अनुसार अभिलेखलाई डट विभाजन गरेको छ, 5 भागमा विभाजन गरेको छ। 969मा छ लाल मोहर लागेका कागजात समयपछि धुल्याउन सकिन्छ, कहिले धुल्याउन नसकी। 970मा छ कार्यालयमा व्यवस्थित एवं क्रमबद्ध ढङ्गले सुरक्षित गरिने प्रणालीलाई के भनिन्छ? फाइलिङ। 971मा छ सङ्गठन तथा व्यवसायलाई कुशल र प्रभावकारी ढङ्गले अगाडि बढाउन स्थापित कार्यालयहरूको कार्य प्रणालीलाई व्यवस्थित र नियन्त्रण गरिने कार्यलाई के भनिन्छ? कार्यालय व्यवस्थापन। 972 नेपालमा विद्यालय शासनको मुख्य आधार के हो? शिक्षा ऐन नियम। 973 विद्यालय सुधार योजना निर्माण विद्यालय शासनको कुन क्षेत्रभित्र पर्दछ? विकेन्द्रीकरण। 974 विद्यालयको आफ्नो दूरदृष्टि हुन्छ भने यो नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? रूपान्तरित नेतृत्व। 975 कार्यालय व्यवस्थापन अन्तर्गत सञ्चारको परम्परागत, सरल, सस्तो, प्रचलित एवं महत्त्वपूर्ण साधन देखाएका मध्ये कुन हो? पत्र व्यवहार। 976 उपभोक्ता समूह गठन मुख्यतया कुन पक्षको प्रवर्धन बढी सम्बन्धित छ? उत्तरदायित्व। 977 सङ्गठनको उद्देश्य निर्धारण गर्ने कार्य व्यवस्थापन प्रक्रियाको कुन पक्ष अन्तर्गत पर्दछ? योजना। 978 विद्यालयको प्रशासनिक, व्यवस्थापकीय तथा सुपरिवेक्षणीय क्षेत्रको निर्णय अधिकार हो विद्यालय शासन। 979मा छ विद्यालयको हरेक गतिविधि सम्पन्न गर्न कामको बाँडफाँड, जिम्मेवारी, किटानी, पारदर्शिता र उत्तरदायित्व वहन तथा अधिकार प्रत्यायोजन गरी व्यवस्थित रूपमा विद्यालयको सञ्चालन गर्ने कार्यलाई के भनिन्छ? विद्यालय सुशासन भनिन्छ। 980मा छ सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई के भनिन्छ? नेतृत्व। 981मा छ मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? विनिमय नेतृत्व।
982मा छ, सहकार्य र सहयोग नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? अन्तर्क्रियात्मक नेतृत्व। 983 देखाएको मध्ये कुनलाई विपरीत नेतृत्व पनि भनिन्छ? समावेशी नेतृत्व। 984मा छ, कम नियन्त्रण गर्ने नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? स्वतन्त्रतावादी नेतृत्व। 985 समूहबाट विचार लिने नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? प्रजातान्त्रिक नेतृत्व। 986 एकतर्फी सञ्चार नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? निरङ्कुश नेतृत्व। 987 अनुयायीहरूलाई असाध्यै विश्वास गर्ने नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? स्वतन्त्रतावादी नेतृत्व। 988 देखाएका मध्ये कुन नेतृत्व शैलीलाई नीति निर्माण गर्दा नेतृत्वको कम हस्तक्षेप हुन्छ? स्वतन्त्रतावादी नेतृत्व। 989 नेपालमा विद्यमान शैक्षणिक नेतृत्वको प्रयोग मूलभूत रूपमा देखाएका मध्ये कस्तो रहेको छ? दूरदृष्टिको अभाव। 990 विद्यालयमा सामाजिक परीक्षण गर्ने सम्बन्धी निर्देशिका कहिले जारी गरियो? विक्रम सम्वत 2065। 991मा छ, 991मा कार्यालयमा प्राप्त हुन आएका वा सिर्जना भएका कागजातहरू खोजेको बखत तत्काल पाउन सक्ने गरी सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाउने कार्यलाई के भनिन्छ? फाइलिङ। 992 कुशल फाइलिङको विशेषता कुन पर्दैन? पारदर्शिता। 993 अक्षरक्रम अनुसार अभिलेख तथा फाइलिङलाई वर्गीकरण गर्ने विधिलाई कुन विधि भनिन्छ? वर्णानुक्रम विधि भनिन्छ। 994 छुट्टै अनुक्रमिकका आवश्यक नपर्ने फाइलिङ विधि कुन हो? वर्णानुक्रम विधि। 995मा छ, विषयगत फाइलिङ विधिको फाइदा कुन होइन? कम खर्चिलो विधि। 996मा छ, विद्यार्थीको मार्कसिट खोज्दा सिम्बल नम्बरको आधारमा खोज्ने गरिन्छ, यो फाइलिङको कुन विधि हो? सङ्ख्यात्मक विधि। 997मा रहेको छ, परम्परागत फाइलिङ प्रणाली अन्तर्गत कुन पर्दछ? पोके फाइलिङ। 998मा छ, सबैभन्दा आधुनिक फाइलिङ प्रणाली अन्तर्गत कुन पर्दछ? विद्युतीय फाइलिङ। 999मा रहेको छ, आधुनिक फाइलिङ प्रणाली अन्तर्गत कुन पर्दछ? ठाडो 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 होइन, ठाडो फाइलिङ। 1000मा छ, कुनै पनि कार्यालयमा भएका विभिन्न किसिमका फाइलहरू सजिलै भेट्न सकियोस् भन्ने उद्देश्यले ती फाइलको नामाङ्कन गर्ने अनुसूचीलाई के भनिन्छ? अनुकर्मीमनिका। अनुकर्मणिका। अनुकर्मणिका। आधुनिक फाइलिङ प्रणाली अन्तर्गत कुन पर्दछ? ठाडो फाइलिङ पर्दछ। कुनै पनि कार्यालयमा भएका विभिन्न किसिमका फाइलहरू सजिलै भेट्न सकियोस् भन्ने उद्देश्यले ती फाइलको नामाकरण गर्ने अनुसूचीलाई के भनिन्छ भन्यो भने अनुकर्मणिका।